मलेसिया कामदार पठाउन बन्द भएको 5 महिनापछि नेपाल र मलेसियाबीच श्रम सम्झौता भएको छ। सन् 2002 देखि नेपाली कामदार वैदेशिक रोजगारका लागि मलेसिया जाने गरेको भए पनि श्रम सम्झौता नहुँदा नेपाली कामदार नेपालदेखि मलेसियासम्ममै विभिन्न बहानामा ठगिँदै आएका थिए। तर सोमबार भएको सम्झौता अनुसार अब नेपाली कामदार न कहीँ ठगिनुपर्छ न रोजगारीका लागि मलेसिया जान कुनै शुल्क नै तिर्नुपर्छ। सम्झौतापछि नेपाली कामदार अब निशुल्क रूपमा मलेसिया जान पाउने भएका हुन्। सोमबार नेपालको तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण बिष्ट र मलेसिया सरकारको तर्फबाट मानव संसाधन मन्त्री एम कुला सेरलनले कामदार भर्ना, रोजगार र फिर्ता सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौताका लागि नेपाल सरकारले 2 वर्षदेखि पटक पटक प्रयास गरे तापनि सफल हुन सकेको थिएन। मलेसिया सरकारले श्रम सम्झौता गर्न तत्परता नदेखाएपछि 5 महिना अघिदेखि सरकारले मलेसियाका लागि नेपाली कामदार पठाउन रोक लगाएको थियो। तर मलेसिया र नेपाल सरकारबीच भएको लामो छलफलपछि निशुल्क रूपमा कामदार लैजान मलेसिया तयार भएको हो। श्रम सम्झौता अनुसार कामदार निशुल्क पठाउने प्रक्रियाबारे प्राविधिक समितिले छिट्टै कार्यविधि तय गर्ने मन्त्री बिष्टले बताए।
सम्पूर्ण पक्षहरूलाई कार्यान्वयनमा लाने सन्दर्भमा आवश्यक कार्यहरूलाई सूक्ष्म ढङ्गले सम्पादन गर्नेछ र छिटोभन्दा छिटो नेपाली श्रमिकहरू मलेसियामा काम गर्न जाने अनुकूल वातावरण निर्माणको लागि ठोस निष्कर्षमा पुगिनेछ। टेक्निकल टिमले सम्पूर्ण गृह कार्य टुङ्गाउनेछ भन्ने म अपेक्षा राख्न चाहन्छु।
अबको एक महिनाभित्र सम्झौता कार्यान्वयनका लागि दुवै देश रोजगार कम्पनीका प्रतिनिधि सहितको प्राविधिक टोलीले जतिसक्दो चाँडो टुङ्ग्याउने गरी आजैदेखि काम थाल्ने भएका छन्। सम्झौताले नेपाली कामदार र रोजगारदातालाई नै फाइदा पुग्नुका साथै मलेसिया र नेपालबीचको सम्बन्धलाई समेत अझ मजबुत बनाउने मलेसिया सरकारका मानव संसाधन मन्त्री एम कुला सेगरनले बताए।
Agreed to the signing of the Memorandum of Understanding, MOU, between the Government of Malaysia and the Government of Nepal on the recruitment, employment and repatriation of general workers. The objectives of the MOU are to ensure the process of recruitment, employment and repatriation shall be managed in order and protected under the labor laws in Malaysia.
सम्झौतापछि नेपाली कामदारले स्वास्थ्य परीक्षणका लागि नेपालमा 505 रिङ्गरेट अर्थात् करिब 14,000 नेपाली रुपियाँ तिर्नुपर्ने भए पनि मलेसिया पुगेपछि पहिलो महिनाकै तलबमा उक्त रकम जोडिनेछ। सम्झौता अनुसार नेपाली श्रमिकको हवाई टिकट, भिसा शुल्क, स्वास्थ्य परीक्षण, सुरक्षा जाँच लगायत खर्च सम्बन्धित रोजगारदाताले नै बेहोर्नेछन्। कामदारलाई लेभी पनि लाग्ने छैन।
मेनपावर कम्पनीहरूले लिने सेवा शुल्क रोजगारदाता कम्पनीले बेहोर्ने गरी एमओयुमा व्यवस्था गरिएको छ। स्वास्थ्य परीक्षण र सेक्युरिटी क्लियरेन्सको लागि लाग्ने लागत कम्तीमा अबदेखि नेपाली युवाहरूले, श्रमिकहरूले त्यो प्रकारको व्यवहार बेहोर्न नपर्ने एउटा समाधान खोजेको छ, निकास खोजिएको छ। जहाँसम्म अब कस्ता मेकानिजम मार्फत प्रक्रिया अगाडि बढाइन्छ भन्ने सन्दर्भ छ।
सम्झौता अनुसार मलेसिया जाने सबैजसो कामदारको करार अवधि 2 वर्ष कायम गरिएको छ भने कामदारको तलब प्रत्येक महिनाको 7 गतेभित्र बैंक खाता मार्फत भुक्तानी पाउनेछन्। यस्तै कामदार र रोजगारदाताबीच कुनै विवाद भए मुद्दा विचाराधीन रहेसम्म मलेसियामा नै बस्न पाउनेछन्। परिवारका निकटतम व्यक्तिको मृत्यु भएमा 15 दिनका लागि नेपाल आउने बिदा समेत सम्झौतामा उल्लेख छ। यस्तै रोजगारीको क्रममा कामदारको अङ्गभङ्ग वा मृत्यु भएमा रोजगारदाताले त्यहाँ स्थित नेपाली दूतावासलाई जानकारी दिई शव नेपाल ल्याउने लगायतका विषयमा सम्झौतामा उल्लेख गरिएको छ। नेपाललाई विदेशबाट भित्रिने रेमिटान्सको ठूलो हिस्सा मलेसियाबाट प्राप्त हुने गरेको छ। तर यो रेमिटान्स जम्मा गर्न नेपाली कामदारले भोग्नुपर्ने समस्या समेत उस्तै थिए। अब यो सम्झौताले नेपाली कामदारलाई ठूलो राहत दिने निश्चित छ।
तर विगतमा निकै ठूलो प्रचार सहित सरकारले खाडी क्षेत्रका 6 राष्ट्रका लागि फ्री भिसा फ्री टिकटको व्यवस्था गरेको जनाए पनि कामदारले टेबुल मुनिबाट 1 लाखसम्म रुपियाँ तिर्नु परेको नियति यो सम्झौताले नभोगोस् भन्नेमा सरकार समयमै सचेत हुन जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा छवि सापकोटा, काठमाडौँ।